मेरो डाक्टर का प्रायोजक जगदम्बा सिमेन्ट।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। मेरो डाक्टर बारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग समस्या समाधान, उपचार विधि, रोकथाम र नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौं। र यसै क्रममा आज हामी कुराकानी गर्न लागिरहेका छौं कार्यक्रममा पिसाब चुइने समस्या। यसका लागि हाम्रो साथ हुनुहुन्छ प्रमुख consultant gynaecologist doctor Pushpa Chaudhary. उहाँ प्रसुति गृहमा कार्यरत हुनुहुन्छ र विशेषतः उहाँ चाहिँ आङ खस्ने तथा पिसाब चुइने विशेष सेवाका युनिटका चाहिँ कोअर्डिनेटर हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रसुति तथा स्त्री रोग विशेषज्ञ समाजका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा यतिखेर स्वागत गर्न चाहन्छु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर डाक्टर साहब, अब आजको हाम्रो विषयवस्तु छ पिसाब चुइने समस्या, हैन? यो समस्या भनेको कस्तो खालको समस्या हो?
यो महिलाहरूमा हुने पिसाब चुइने समस्या खासै पिसाबमा कन्ट्रोल नहुने, पिसाब लिक भइहाल्ने त्यो समस्याहरू धेरै कमन छ। हामीले एकचोटि प्रसुतिगृह अस्पतालमा एउटा सानो सर्वे गर्दाखेरि 500 महिलामा हामीले झन्झन 25% महिलालाई निकै नै समस्या छ, तर उनीहरू चाहिँ यो यस्तै हो, यसको उपचार हुँदैन भनेर उपचारको लागि आउनु हुन्न, हैन।
हुँदैन। हजुर,
तर यो समस्या किशोरावस्थामा पनि हुन सक्छ। त्योभन्दा जति जति उमेर बढ्दै जान्छ त्यो समस्याहरू यो बढ्दै जान्छ।
पछि पछि पनि।
खास गरी वृद्धावस्थामा धेरै नै यो समस्याले महिलाहरू ग्रसित हुनुहुन्छ।
हजुर हजुर, किशोर अवस्थामा भएका महिला दिदीबहिनीहरूलाई अथवा केटा केटीहरूलाई पनि हुन सक्छ यो समस्या।
कहिलेकाहीँ उनीहरूलाई खास चाहिँ त्यो खोक्दाखेरि या एक्सर्साइज गर्दाखेरि, हाँस्दाखेरि कहिलेकाहीँ चुइने समस्या हुन्छ। त्यो धेरै कमन त होइन, तर हुन्छ।
हजुर, भनेपछि यो समस्या किन आउँछ महिलाहरूमा विशेषतः?
महिलाहरूमा खास यसको समस्या हाम्रो कस्तो हुन्छ भने योनिको बनावट र पाठेघरको बनावट जुन छ त्यसको ठक्क अगाडि चाहिँ पिसाबको थैली र पिसाबको नैली टाँसेको हुन्छ। त्यसैले महिलाहरूको कुनै पनि कारणले भनौँ न गर्भावस्थामा, सुत्केरी अवस्थामा या प्रसुतिको बेलामा जब यो तन्तुहरू जुन वरिपरिको तन्तुहरू छ त्यसमा अलिकता जोड पर्छ, त्यो बेलामा यो पिसाबको थैली र पाइप ठाउँमा राख्नलाई जुन तन्तुहरू हुन्छ त्यसमा अलिकता चोटपटक लागेर त्यो कमजोर भएर महिलाहरू यो खोक्दाखेरि केही भारी बोक्दाखेरि त्यस्तो स्वाट्ट पिसाब चुहिहाल्ने त्यो सामान्य जुन उनीहरूको मेकानिजम छ त्यसमा चाहिँ बाधा पर्छ। खास त्यही हो, सुत्केरी अवस्थामा यो समस्या बढी हुन्छ। त्यसपछि रजोनिवृत्ति जुन मेनोपजको अवस्था छ त्यसपछि पनि त्यसमा पनि कस्तो हुन्छ भने जुन हर्मोनहरू हाम्रो जिउमा हुन्छ त्यसको कमी भएपछि त्यो तन्तुहरूमा पनि असर हुन्छ र तन्तुहरू अलिकता कमजोर हुँदै जान्छ।
हजुर
मेनोपजपछि यो समस्या बढेको देखिन्छ।
हजुर
तर कसलाई हुन्छ कसलाई हुँदैन भन्दाखेरि उहाँको आफ्नो शारीरिक तन्तुहरूको बनावटमा पनि फरक पर्छ। कसै कसैलाई चाहिँ भनौँ न जेनेटिकली होइन बच्चादेखि नै यो समस्या बढी हुन्छ, किन फ्यामिली हिस्ट्रीहरूमा पनि हुन्छ होइन।
हजुर
त्यो जुन हाम्रो कोलाजन भन्छ त्यो तन्तुहरूलाई बलियो पार्ने पदार्थ हो, त्यसको कमी भएर पनि कुन महिलालाई हुन्छ कुन महिलालाई हुँदैन भन्ने कुरा चाहिँ अलिकति निर्धारित हुन्छ।
हजुर
त्यस्तै हामीले उमेर बढ्दै गयो भने त्यो एजिङले गर्दा पनि तन्तुहरू कमजोर हुन्छ।
हजुर
तर महिलाहरूमा हुने खास दुई थरीको समस्या धेरै कमन छ। एउटा के हुन्छ भने सामान्यतया पिसाब रोक्न सक्नुहुन्छ, पिसाब लागेपछि दौड्नु पर्दैन, तर केही गरी खोकी भयो या एकदम आँसु आयो या होइन भारी केही बोक्यो भने निस्किहाल्ने।
हजुर,
त्यो खास किन हुन्छ भने पिसाबको थैली चाहिँ ठाउँमा जुन हुनुपर्ने त्यो प्रेसर हुँदाखेरि त्यो तल हुन्छ अनि पिसाब चुइन्छ।
झर्छ। हजुर, चुइने समस्या हुन्छ। हजुर
अलिकति उमेर बढी भएको महिलाहरूमा पिसाब लागेपछि कन्ट्रोल गर्न नसक्ने, नियन्त्रण नहुन सक्ने, सामान्यतया हामी 2-3 घन्टा बस्न सक्छौँ होइन, तर उनीहरूलाई पिसाब लाग्न साथै टोयलेट गएन भने लिक हुने त्यो समस्या बढी देखिन्छ होइन। यो दुईटा कमन, कहिलेकाहीँ चाहिँ अब दुईटाको नि कम्बिनेसन मिक्स्ड इन्कन्टेन्स भन्छौँ होइन, त्यो पनि हुन्छ।
हजुर
अनि अर्को एउटा पिसाब लिकेज हुने जुन सधैँ लिक भइराख्ने त्यसको बारे पनि म भन्न चाहन्छु, किन चाहिँ त्यो कस्तो हुन्छ भने प्रसुति बेलामा महिलाले चाहिँ समयमा उपचार पाएन, केही गरी चाहिँ प्रसुति को वेदना धेरै लामो भयो अनि बच्चा निस्कन सकिरहेको छैन भन्दाखेरि बच्चाको प्रेसरले गर्दाखेरि पिसाबको थैलीमा जोड पर्छ अनि पछि त्यो प्वाल भएर पिसाब सधैँ चुहिराख्ने हुन्छ, त्यसलाई अब्स्ट्रक्टिभ फिस्टुला हामी भन्छौँ।
समस्या।
त्यो समस्या पनि नेपालमा धेरै छ। तर कस्तो हुन्छ भने यो महिलाहरू बिचरा त्यो परिवारबाट निस्केर कता कता नुकेर जङ्गलमा पनि बसिराख्नु भएको छ। अनि यो समस्या हामी चाहिँ 100% हामी रोक्न सक्छौँ होइन, किनभने महिलाले चाहिँ सुत्केरीको बेलामा सही समयमा शल्यक्रियाको व्यवस्था र दक्ष प्रसुतिकर्मीहरूको सेवा भयो भने यो समस्याबाट हामी जोगाउन सक्छौँ।
हजुर हजुर
किन अब्स्ट्रक्टिभ फिस्टुला भयो भने त्यो महिलाको जिन्दगी उनीहरूको लागि एउटा भनौँ न मरुन्जेल जस्तै हुन्छ, किनभने सोसियली आउटकास्ट हुन्छ। अनि यसको उपचार पनि छ, तर उनीहरू चाहिँ थाहा छैन होइन।
हजुर, थाहा छैन। हजुर, भनेपछि प्रसुति प्रसव वेदना धेरै लामो हुने र बच्चा जन्माउन गाह्रो हुनेहरूलाई कहिलेकाहीँ यो समस्या हुन्छ, त्यसको उपचार चाहिँ हुन्छ हैन त डाक्टर?
त्यसको पनि शल्यक्रिया हुन्छ होइन।
हजुर, त्यो चाहिँ थाहा पाउनु पर्यो हैन महिला दिदीबहिनीहरूले।
तर त्यही हो कि उनीहरू समुदायबाट अलिकता निष्कासित भएर छुट्टै बसिराख्नुहुन्छ।
हजुर हजुर
अनि तर हामीले चाहिँ एउटा सुर्खेतमा एउटा हाम्रो सहयोगी हुनुहुन्छ, उहाँले चाहिँ जङ्गल जङ्गलमा गएर थुप्रै केसहरू पत्ता लगाएर उपचार गराउनु भयो।
हजुर। भनेपछि नेपालमा यो पिसाब चुहिने समस्या महिलाहरूमा धेरै देख्न पाइन्छ त्यसो भए।
छ जहाँ पनि महिलाहरू, किनभने महिलाहरूले चाहिँ एउटा भगवान्ले नै चाहिँ प्रसव गर्ने जुन जिम्मेवारी दिनुभएको छ, त्यसको भनौँ न हामीले समाजले चाहिँ राम्रोसँग त्यसको व्यवस्था गरिदिएन भने, महिलाहरूले प्रसवको बेलामा चाहिँ सही हेरचाह भएन भने यस्ता चाहिँ समस्याहरूबाट महिलाहरू ग्रसित हुनुहुन्छ। अनि सामान्यतया महिलाले यो यस्तै हो, यो त बच्चा पाएपछि भइहाल्छ, यसको कुनै उपचार गर्नु पर्दैन, किनभने पिसाब चुहिने समस्या छ तर दुख्दैन, यो क्यान्सर होइन भन्दाखेरि यसको उपचारको लागि त्यति अगाडि आउनुहुन्न।
हजुर हजुर, सजिलो हैन, तर कोही कोही चाहिँ नि अब समाज परिवारबाट।
तर आजकल के छ भने अब धेरै महिलाहरू काम गर्नुहुन्छ होइन, अफिस जानुहुन्छ, अनि तिनीहरूलाई चाहिँ अलिकता यो धेरै समस्या भएर उनीहरू पत्ता लगाएर आइराख्नु भएको छ।
हजुर डाक्टर साहब, अब त्यसो भए यो महिलाहरूको मात्र समस्या हो कि पुरुषमा पनि पिसाब चुहिने समस्या हुन्छ?
पुरुषमा पनि हुन्छ तर महिलाको तुलनामा धेरै कम हुन्छ। पुरुषहरूमा धेरैजसो अलि उमेर बढिसकेपछि प्रोस्टेटहरू यदि बढ्यो भने त्यो होइन त्यो पिसाब खुलासँग नहुने, अनि त्यसपछि चाहिँ पिसाब कन्ट्रोल गर्न नसक्ने समस्या हुन्छ, ओभर एक्टिभ ब्लडर, जसलाई हामी ओभर एक्टिभ ब्लडर भन्छौँ होइन, त्यो उनीहरूमा पनि हुन्छ।
हजुर हजुर, जस्तो हजुर हजुर, बच्चाहरूमा पनि हुने भन्नुभयो किशोर।
कहिलेकाहीँ बच्चाहरूलाई खास के हुन्छ भने राति बेड वेटिङ हुने होइन, अनि त्यो यदि बच्चाको बेड वेटिङको हिस्ट्री छ भने उनीहरू चाहिँ अलिकता बढी उमेरमा पनि त्यो समस्या देखिन्छ होइन।
हजुर
त्यो कता कता पिसाबको थैली चाहिँ त्यति कन्ट्रोलमा हुँदैन होइन।
हजुर
अनि बुढेसकालमा पनि त्यो जस्तो बच्चाको कन्ट्रोल हुँदैन नि, त्यस्तो त्यस्तो फर्केर आउँछ।
हजुर हजुर,
अनि धेरै हाम्रो वृद्ध महिलाहरू चाहिँ धेरै नै भनौँ न यसबाट ग्रसित भएर उनीहरूको जिन्दगीमा उनीहरूको लाइफमा यसको असर हुन्छ।
ग्रसित हुन्छ, अलिक गाह्रो। हजुर, चाहिँ खासै लक्षण भनेको पिसाब चुहिने बाहेक त खासै अरू लक्षण त भएन हैन डाक्टर साहब?
कहिलेकाहीँ पिसाब चुहिने साथसाथै आङ खस्ने पनि समस्या हुन्छ। त्यसैले आङ खस्ने समस्या यदि कुनै महिलाले लिएर आउनु भएको छ भने तिनीहरूलाई हामीले हिस्ट्रीमा यसो पिसाब चुहिने पनि समस्या छ कि भन्ने सोच्छौँ, किन त्यो यत्तिकै भन्नुहुन्न कि, किनभने लाज मान्नुहुन्छ, यो अलिकति स्टिगमा भयो होइन।
यो समस्या चाहिँ हजुर
तर हामी चाहिँ सोध्नुपर्छ, किनभने आङ पनि खसिरहेछ, पिसाब पनि चुहिने समस्या छ भने त्यसको शल्यक्रिया छुट्टै हुन्छ
हजुर, जस्तै अब कोही महिलाको बच्चा पनि भएको छैन हैन, तर उसको समस्या चाहिँ डाक्टर साहबले भन्नुभयो जस्तै बेला बेलामा मात्रै, जस्तै हाँस्दा खोक्दा चाहिँ चुहिने अथवा एकदम 2-3 घन्टा कन्ट्रोल गर्न नसक्ने, छिटो छिटो टोयलेट गइहाल्नु पर्ने, पिसाब रोक्न नसक्ने हैन, र सँगसँगै धेरै मात्रामा नभए पनि केही किसिमले चाहिँ नि पाठेघरले घर छोडेको अवस्था, त्यस्तो महिलाहरूको चाहिँ समस्या त छ त्यो त, अनि त्यो पनि यो अन्तर्गत परेर केही ट्रिटमेन्ट पनि छ यसको पनि
होइन। अनि ट्रिटमेन्ट छ। अब त्यो नली प्यारस भन्छौँ हामी, जसको बच्चा जन्माउनु भएको छ नि त्यसलाई नली प्यारस भन्छौँ होइन। अनि तिनीहरूमा आङ खस्ने समस्या पनि देखिया छ, यसै पिसाब चुहिने समस्या पनि देखिन्छ। कहिलेकाहीँ चाहिँ पिसाब कन्ट्रोल गर्न नसक्ने समस्याहरू पनि हुन्छ, किनभने मैले अघि भने जस्तै त्यो तन्तुहरूको यदि भित्रैबाट होइन जेनेटिकली नै त्यो त्यति स्ट्रङ छैन भन्दाखेरि यो समस्या पहिले देखिन्छ।
समस्या।
पिसाब यदि खोक्दा ओर्दा चुहिने समस्या छ भने त्यसको धेरै जसो अहिले शल्यक्रिया उपलब्ध पनि छ अनि धेरै भरपर्दो र प्रभावकारी छ।
पिसाब कन्ट्रोल गर्न नसक्ने समस्या छ भन्दाखेरि त्यसको लागि धेरै जसो हामी बिहेभियरल थेरापी भन्छौँ या औषधिहरू छ त्यसको लागि। अनि बिहेभियरल थेरापी कस्तो छ भने पिसाब धेरै जसो महिलाहरूले पिसाब चुहिहाल्छ कि भनेर पहिले नै टोयलेट गइहाल्ने होइन, अनि त्यो गर्दा गर्दा उनीहरूको ह्याबिट नै भइहाल्छ छिटो छिटो पिसाब गर्न जाने।
हजुर,
अनि त्यसमा हामी चाहिँ होइन त्यो रोक्नु पर्यो होइन, अलिकति कन्ट्रोल गर्नु पर्यो। कहिलेकाहीँ लिक भए पनि केही छैन, तर बिस्तारै बिस्तारै 1 घन्टामा, फेरि 2 घन्टामा, त्यसो 3 घन्टामा त्यो आफ्नो ब्लाडरलाई, आफ्नो पिसाबको थैलीलाई ट्रेनिङ दिनु, आफूले कन्ट्रोल गर्ने, त्यो एउटा प्रक्रिया चाहिँ सक्सेसफुल हुन्छ।
छोडिदिउँ आफैले। हजुर
तर यसमा धेरै मोटिभेसन चाहिन्छ, धेरै अलिकता आफ्नो इच्छा शक्ति हुनु पर्यो होइन।
हजुर हजुर
त्यसपछि औषधिहरू छ, तिनीहरूको पनि अब औषधिहरू के छ भने कहिले साइड इफेक्ट्सहरू हुन्छ, तर खायो भने लामो समय खानुहुन्छ। औषधि र शल्यक्रिया बाहेक एउटा अर्को भरपर्दो उपाय छ, त्यो चाहिँ हाम्रो योनिको व्यायाम, जसलाई हामीले पेल्भिक फ्लोर एक्सर्साइज भन्छौँ।
हजुर हजुर
त्यो जुन मांसपेशीहरूले चाहिँ यो थामेको छ नि होइन, पिसाबको थैली, पाठीघर आफ्नो ठाउँमा, तिनीहरू कमजोर भएर पनि सबै तल झर्छन् होइन, अनि समस्या आउँछ। अब त्यसलाई बलियो पार्नलाई त्यही मांसपेशीहरूको एक्सर्साइज गऱ्यो भने त्यो सामान्य एक्सर्साइज हो, त्यसो ठुलो एक्सर्साइज होइन। हामीले क्लिनिकमा आउने महिलाहरूलाई जाँच्ने बेलामा नै सिकाउँछौँ, यो तपाईँको यो मासु हो, यसलाई बलियो पार्नुपर्छ।
हजुर
त्यो पनि रेगुलरली गर्यो, ढङ्गले गर्यो होइन, लाइक 3 महिनासम्म गर्यो भने त्यसो पिसाब चुने समस्याको समाधान कतिपय समयमा धेरै राम्रो यसको रिजल्ट छ। त्यो एभिडेन्स हामीसँग उदाहरणै छ होइन धेरै स्टडिजहरूमा। त्यसैले फर्स्ट लाइन अफ ट्रिटमेन्ट हामीले प्रब्लम छ भने, किन यसको एक्सर्साइजको कुनै साइड इफेक्ट हुँदैन, कुनै पनि मेडिसिन लिनु परेन, महिलाले जुन बेलामा पनि गर्न सक्नुहुन्छ।
हजुर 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 जाँदैनौँ।
त हामी यही ट्राई गर्छौँ अनि सिधै हामी शल्यक्रियामा त्यति जाँदैनौँ।
हजुर, डाक्टर साहबले भन्नुभयो जुन एक्सर्साइज छ नि, जुन अब मांसपेशीहरू जुन हाम्रो योनिका त्यो एक्सर्साइज गरेर पनि हुन्छ भने प्रत्येक महिलामा फरक फरक किसिमको एक्सर्साइज हुन्छ अथवा एउटै किसिमको एक्सर्साइज?
होइन, एक्सर्साइज त त्यही हो, तर आजकल महिलाहरू आउनु भएको छ, उनीहरूले अरू ठाउँमा पनि एक्सर्साइज गरेको सिकाए हुन्छ, तर सोद्धाखेरि त्यति स्पष्ट छैन होइन, कुन मासु खुम्चाउने होइन, जुन योनिको वरिपरि मासु हुन्छ नि पेल्भिक फ्लोर, त्यसलाई खुम्चाउने, एकछिन रोक्ने होइन, लाइक काउन्ट टु 10 भन्छु, 1 2 3 4 5 6 7 8 9 10, then relax, अनि त्यसपछि फेरि गर्ने।
हजुर
अब त्यस्तो गर्दा 15-20 चोटि गर्ने, बिहान दिउँसो बेलुका त्यति गर्नुपर्छ होइन।
हजुर
सबभन्दा राम्रो के हुन्छ, हामी आफ्नो विद्यार्थीहरूले पनि सिकाउँछौँ, जब हामी जाँच्छौँ होइन, त्यो बेलामा जब हामी भित्री जाँच गर्छौँ त्यही बेलामा महिलाले ल अब चाहिँ खुम्चाउनु होइन, सिकाउने त्यही बेलामा, यतिकै बोलेर बुझ्दैन होइन।
हजुर हजुर
अनि त्यो बेलामा सिकायो भने हामी चाहिँ होइन एक्ज्याक्टली उहाँले त्यही मासु खुम्चाइराख्नु भएको छ।
बुझ्छन्।
अब कस्तो हुन्छ, विदेशमा यसको लागि धेरै इक्विपमेन्टहरू छ होइन, उपकरणहरू छ, जसले तपाईँको बायो फिडब्याक होइन देखाइदिन्छ कि तपाईँले ठिक्क त्यही मासु खुम्चाइराख्नु भएको छ।
हजुर
विदेशमा यो फिजियोथेरापी भन्नेको जुन हाम्रो पेल्भिक फ्लोर भन्छौँ, तल्लोको मासु जसले सबै थामेको छ, त्यसलाई बलियो पार्नलाई त्यो फिजियोथेरापी धेरै नै विकसित छ, जुन हामी कहाँ अलमोस्ट छँदै छैन होइन।
हजुर
तर हाम्रो सीमित स्रोतमा पनि हामी महिलाहरूले एउटा शिक्षा दिन सक्यो होइन, कसरी यसको रोकथाम गर्ने होइन, कुन कुन कारणले यो हुन्छ, अनि सामान्य उपचारहरू के छ भने उनीहरू सामान्यतया भनौँ न थोरै समस्या छ भने त्यसैले काम लागिहाल्छ। अब धेरै समस्या छ भने शल्यक्रिया हामी अफर गर्छौँ।
हजुर गर्नुपर्ने हुन्छ। हजुर, अब।